अन्यङहासेयो, नमस्ते सम्पूर्णलाई। आज चाहिँ सिक्ने सिकाउने उद्देश्यले तपाईहरुको सामु कोरियन भाषा डे 7 अर्थात् सातौं दिन मिश्रित अन्तिम व्यञ्जन अर्थात् डबल फाइनल कन्सोनेन्ट अन्तर्गत कुनै अक्षरको तल एकैचोटि दुईवटा आधा अक्षर आउने गर्दछन्। यस्तो अवस्थामा दुवै आधा अक्षरको उच्चारण गर्न गाह्रो हुने भएकोले कुनै एक अक्षरको मात्र उच्चारण गरिन्छ। कुनै एक अक्षरको मात्र उच्चारण गरिन्छ। दुवै अक्षर तल आउँदा के उच्चारण गर्ने भन्ने सम्बन्धमा यो भिडियो तपाईहरुको सामु लिएर आएको छु। कृपया भिडियो मन परेमा लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। जस्तो कि दुईवटा आधा अक्षर चाहिँ तल आउँदा हामीले के उच्चारण गर्ने, जस्तो कि ग र स अथवा र ग, यसरी दुईवटा सँगै आएमा तल झुन्डिएर आउँछ भने त्यति बेला हामी ग उच्चारण गर्छौं अथवा क उच्चारण, हामी क उच्चारण गर्छौं। त्यसको लागि हामी इक्जाम्पल पनि दिन सक्छौं, जस्तो कि न, यसको तल सँगै दुईवटा अक्षर आउँछ भने, जस्तो कि ग अथवा स, यो दुईटा अक्षर आउँछ भने यसको उच्चारण हामी न क न गर्दछौँ, जसको नेपाली अर्थ हुन्छ आत्मा। आत्मा, नग भनेको चाहिँ नि आत्मा। त्यस्तै अर्को छ दा, दाको तल ल ग अथवा र ग उच्चारण भएमा यसको उच्चारण हुन्छ थाक, थाक उच्चारण हुन्छ, जसको नेपाली अर्थ हुन्छ कुखुरा, कुखुरा। कुनै पनि अक्षरको तल दुईवटा आधा अक्षर आएमा हामीले के उच्चारण गर्ने भन्ने थियो। त्यो भएर ग अथवा स अथवा ल अथवा ग अथवा र ग आएमा चाहिँ हामीले क उच्चारण गर्छौं, जस्तो कि नक, थाक। नक भनेको चाहिँ आत्मा, थाक भनेको चाहिँ नि। त्यस्तै न अथवा ज र न ह दुईवटा अक्षर चाहिँ तल आएमा, न ज अथवा न ह दुईटा तल आएमा चाहिँ यसको उच्चारण हामी न गर्दछौँ, न गर्दछौँ। हामी उदाहरणको लागि आन्था अथवा आन्दा, आन्दा, आन्दा भनेको चाहिँ नि बस्नु, बस्नु, आन्दा भनेको बस्नु। त्यस्तै मान्दा, न अथवा ह, यो दुईटा चाहिँ सँगै आयो, मान्दा, जसको उच्चारण हामी के गर्छौँ भन्दाखेरि मान्था, मान्था अथवा मान्दा, जसको नेपाली मिनिङ हुन्छ धेरै हुनु, धेरै हुनु, धेरै हुनु। अर्को छ ल अथवा म, ल अथवा म, ल म दुईटै चाहिँ तल आएमा चाहिँ यसको उच्चारण हामी म गर्छौँ, म गर्छौँ। जस्तो कि छ को तल दुईवटा ल म सँगै आएमा चाहिँ छम, छमदा अथवा छमथा, जसको छमदा, यसको कोरियन मिनिङ चाहिँ छमदा, जसको नेपाली मिनिङ हुन्छ जवान देखिनु, जवान, जवान देखिनु, जवान देखिनु। अर्को अक्षर छ ल र ब सँगै आएमा अथवा ल र थ सँगै आएमा, ल अथवा र उच्चारण गर्छौँ हामी यसलाई। त्यस्तै अर्को छ र अथवा ह सँगै आएमा अथवा ल अथवा स सँगै आएमा, यी चारवटा चाहिँ सँगै आएमा चाहिँ यसको हामी उच्चारण गर्छौँ ल, ल उच्चारण गर्दछौँ। जस्तो कि उदाहरणको लागि हेर्न सक्छौँ हामी न, ल र ब आयो दा, ल उच्चारण गर्छौँ, जसको कारणले गर्दा नल्दा, नल्दा, नल्दा। नेपाली मिनिङ हुन्छ यसको फराकिलो हुनु, फराकिलो, फराकिलो हुनु, फराकिलो हुनु। त्यस्तै अर्को छ हाल्ता, हा ल र थ सँगै आयो ता, ल उच्चारण गर्छौँ हाल्था, हाल्ता अथवा हाल्दा, जसको नेपाली मिनिङ हुन्छ चाट्नु, चाट्नु, चाट्नु। त्यस्तै अर्को छ कुल्था, ल र ह सँगै आयो कुल्दा, कुल्दा, जसको नेपाली अर्थ हुन्छ उमाल्नु, उमाल्नु, उमाल्नु। त्यस्तै अर्को छ मो, मोल, मोल, मोलगोल, ल र स सँगै आयो तर यसको उच्चारण हुन्छ मोर, मोल, मोलगोल, मोल गोल, जसको नेपाली अर्थ हुन्छ पानी बग्ने ड्रेन, पानी बग्ने ड्रेन, पानी बग्ने ड्रेन। ल अथवा फ, ल फ अथवा ब स, यो दुईवटा आएमा चाहिँ यसको उच्चारण हामी ब गर्छौँ अथवा प गर्छौँ। जस्तो कि उदाहरणको लागि हामी ल फ उप्ता, उप्ता अथवा उप्ता, उप्दा, जसको नेपाली अर्थ हुन्छ वर्णन गर्नु, वर्णन गर्नु, वर्णन गर्नु। त्यस्तै अर्को छ खा ब अथवा ब स आयो सँगै, जसको कारणले यसको उच्चारण हामी ब ब गर्छौँ। खाप, खाप, खाप भनेको चाहिँ नि नेपालीमा हामी मूल्य भन्दछौँ, मूल्य। यसरी हामीले चाहिँ आजको भिडियोमा कुनै पनि आधा अक्षर, दुईवटा आधा अक्षर तल सँगै आएमा, कुनै पनि अक्षरको तल सँगै आएमा चाहिँ कुन अक्षरलाई हामीले उच्चारण गर्ने अथवा के उच्चारण गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईहरुलाई सिकाउने प्रयास गरेँ। यति भन्दै आजको हाम्रो कोरियन भाषा अन्तर्गतको डे 7 अर्थात् सातौं दिनको चाहिँ भिडियो यही समाप्त हुन्छ। कृपया भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।